नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा। साथमा छु म बालिका पोखरेल। आजको बिहान मौसमको खबरसहित उपस्थित भएको छु। सुरुमा आज देशभरको मौसमी अवस्थाबारे जानकारी। बंगालको खाडीबाट उठेको मोन्था आदिका कारण प्रभावित भएको देशभरको मौसममा क्रमशः सुधार हुँदै गए पनि केही स्थानमा वर्षाको सम्भावना कायमै छ। चक्रवातका कारण प्रभावित भएको देशभरको मौसममा क्रमशः सुधार हुँदै गएको छ। चक्रवातको प्रभाव कमजोर हुँदै गएपछि आजदेखि मौसममा थप सुधार हुने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। तर केही स्थानमा भने आज पनि वर्षाको सम्भावना कायमै छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव बलियो भएकाले बदली जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। पहाडी भूभागमा केही बदली भए पनि बाँकी भूभागमा भने मौसम आज मुख्यतया सफा रहने विभागले जनाएको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव बलियो भएकाले बदली जारी रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। यसैबीच यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597 वटा विपदजन्य घटना भएको छ। वैशाख यता ती विपदका घटनामा परेर शनिबार अर्थात् कार्तिक 15 सम्म 335 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन्, 1264 जना घाइते भएका छन्। बाढीका मात्रै 316 घटना हुँदा 37 को मृत्यु र 27 जना बेपत्ता भएका छन्। पहिरोका 550 घटना हुँदा 67 को मृत्यु र 4 जना बेपत्ता भएका छन्। चट्याङका 356 घटना हुँदा 44 जनाको मृत्यु भएको छ। सर्पदंशका 538 घटना हुँदा 92 जनाको मृत्यु भएको छ। जनावरको आक्रमणका 269 घटनामा 25 जनाको मृत्यु र 1 बेपत्ता भएका छन्। लेक लागेका 80 घटनामा 27 जनाको मृत्यु भएको छ। भारी वर्षाका 420 घटनामा 7, आगलागीका 1614 घटनामा 26 र हुरी बतासका 286 घटनामा 8 जनाको मृत्यु भएको प्रवक्ता महतले जानकारी दिइन्। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको पनि प्राधिकरणले जनाएको छ। शनिबार मात्रै विभिन्न विपदजन्य घटनामा 2 जनाको मृत्यु भएको छ। विपदजन्य 46 घटना भएको र उक्त विपदले 31 जिल्ला प्रभावित बनाएको प्राधिकरणले जनाएको छ। यसपालि मोन्था चक्रवातको प्रणालीमा अरब सागरबाट विकसित भएको प्रणाली र पश्चिमी वायुका कारण देशका धेरै ठाउँमा वर्षा हुँदा ठूलो क्षेत्रको धनबालीमा क्षति पुगेको छ। यस्तै भारी हिमपातका कारण उच्च हिमाली क्षेत्र र पदयात्रा नराम्ररी प्रभावित भएको छ। नेपालमा यही कार्तिक 13 गतेदेखि वर्षाले जनजीवन प्रभावित भइरहेको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हरेक दिनको बिहान हामी मौसम सहितका अपडेट लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।